सिकेको डान्स हामीले टाइगर फिल्ममा देखाइसक्यौँ। अब यो माथि सिकेको डान्स चाहिँ न्यु इयरमा देखाउनु पर्ने। न्यु इयर चाहिँ आज हुनेवाला छ, मतलब आज 30 गते, आज बेलुका देखाउनु पर्ने हुन्छ। अनि त्यही भएर आज हामी बिहानै प्र्याक्टिस गर्नुको लागि आएको छौँ। अरू बेला पनि बिहानै आउँथ्यौँ, तर आज चाहिँ अलि हुन्छ नि एक्साइटेड फाल्टै छ क्या एनर्जी होइन, किनभनेदेखि आज बेलुका हो नि त। अनि डम्फु सम्फु पनि हेर्न सक्नुहुन्छ, तामाङको डम्फु यो चाहिँ। अन्जुहरू पनि भित्र आइसक्यो सबैजना। राजन सरको स्टुडियोको स्टुडेन्टहरू पनि त्यहाँ तल न्यु इयरको लागि डान्स सिकेको रहेछ, अनि उनीहरू अहिले प्र्याक्टिस गर्दैछ। हामी चाहिँ यता पर कोठामा बसिरहेछौँ। आउनुहोस्, तपाईँहरूलाई म देखाउँछु ल। यस्तो ढोका यार फेरि। यो डम्फु चाहिँ मैले सुरुमै किन राखेको भन्दाखेरि एउटा डम्फु चाहिँ फुटेको छ क्या, अनि त्यो डम्फु केटाहरूले लिनु मान्दैन, चारजना छ हामी। अनि त्यही भएर सुरुमै आउने बित्तिकै सम्झेर अनि यो उठाएर लास्टमा जसले उठाएन त्यसको भागमा चाहिँ त्यो फुटेको डम्फु पऱ्यो क्या। डान्स लाग्छ।
हेलो गाइस, ओ पेट्रोलको भाउ फेरि बढेरै बढ्यो।
यता छ अन्जु फेरि कति? नेपालमा त होइन, अहिले त सबैभन्दा महँगो भएर रहेछ होइन।
कहाँ पाकिस्तानमा 400 रुपियाँ।
अब यस्तो हुनुपर्ने हो क्या, त्यो तिउन पकाउने तेलमा तेलले बाइक चल्नु पर्ने हो क्या होइन?
कसम यार, अब त लास्टै बढिछ यार नेपालमा त। बालेन सरकार घटाउनु पर्यो यो सब, भएन।
यसो क्या, बालेन सरकारले 50% ट्याक्स काटेको छ नि त यसमा, त्यही भएर नि अलिक कम भएको, नत्र योभन्दा धेरै हो।
केपी ओलीको पालामा भएको त मागेको त 300 त पुग्थ्यो होला, तर मान्छेले बुझेको छैन कतिले त होइन। अझ योभन्दा नि कम हुनु पर्यो गाइज, भएन यतिले पनि अझै। हिजो त 200 रुपियाँको हालेको होइन, 1 लिटर पनि नभइदिरहेको क्या, 91 भएको म नै मरेँ यार त्यहाँबाट त।
91।
अब त बाइक नचला पनि हुने रहेछ गाइज, अब चाहिँ बाइक थन्काउने बेला भयो होइन। अनि अन्जु यता छ, के अरे मम्मीको मल, यसले बिहानै मम्मीको मल बिगारिदिएको रहेछ, अनि मामाजीले बनाइदिनु भएको थियो, अनि त्यहाँबाट चाहिँ धन्यवाद, धन्यवाद खाइहाल्यो होइन केटाले। डान्स गर्ने पुनहरू नाम भन्दै तिम्रो?
मनिषा।
मनिषा। तिमी यो बुनु 1 2 3 यता पनि छ, म चलाएर छ होइन। अनि अन्जु एकजना हो। जोस् आज बेलुका चाहिँ धमाका हान्नुपर्छ।
हाँची लाग्यो हेर न।
हाँचीलाई
कहिले यसले गरेर होला।
गुड मर्निङ सर। यस्तो छ क्या गाइस, त्यही भएर हामीले सुरुमै टिपेर राखेको यो। भयो तिमीहरू प्र्याक्टिस? ल अब हाम्रो टर्न प्र्याक्टिस गर्ने। को बाबा? को अन्जुको बाबा देखाइदिएको यहाँ, अन्जुको बाबा देखाइदिएको। यहाँ अन्जुको बाबा, छोड्नु छोड्नु। हेर्नु सक्नुहुन्छ गाइस मेरो पसिना कति रहेछ। तल नाचिसकेपछि चाहिँ हल्का प्रमाणपत्रहरू पनि वितरण गरेर डान्सरहरूलाई चाहिँ हल्का रेस्पेक्ट दिनुपर्छ भन्ने हाम्रो चाहना हो क्या, तर त्यो चाहिँ गर्दैन जस्तो छ होइन। म तपाईँहरूलाई सबै कुरा भन्छु होइन, यति बुझ्नु कि डान्सरहरूको खासै भ्यालु छैन यो कटारीमा चाहिँ होइन। टिचर सबैजना बसिरहेको छ, अन्जु पनि यहाँ बसिरहेछ, यहाँ बुनहरू बसिरहेको छ। स्टेप खतरा निकालेको केटाहरूले यार।
पछि यस्तो गरेर त्यो तामाङ ड्रेसमा।
हो र?
यो गीतमा क्या?
यो।
होइन, अहिले उयो बनायो होइन, अहिले अनि आदि बनायो होइन, अनि आदि बनाइसकेपछि थाहा छैन भनेर सुनाएको नि।
केही एक शब्द राख्दा, एक शब्द, एक शब्द मात्रै। भोलि न्यु इयरमा कतिको एक्साइटेड छौ?
गाइस, होइन, आज चाहिँ हाम्रो रमाइलो हुनेवाला छ।
होइन, यहाँ बुनु बोल्छ एकछिन छोड न। न्यु इयरको लागि कतिको एक्साइटेड छौ?
एकदम धेरै।
एक्साइटेड? सो गाइस, डान्स गर्दा गर्दा थाकेर अब चाहिँ भोक पनि लागिसक्यो, त्यही भएर हामी खाजा खानेतिर लागिरहेछौँ होइन।
ल।
सो गाइस, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। त्यो अगायो सबैजना टन्न। सो गाइस, अब चाहिँ हामीले प्र्याक्टिस गर्दा पनि तामाङ ड्रेस लाएर गर्नेवाला छौँ होइन। मैले चाहिँ टोपी मात्रै लाएको छु, अनि अरू साथीहरूले चाहिँ लगाएको छ। यिनीहरू केटीहरूलाई अञ्जलीहरूले चाहिँ तामाङ ड्रेस है यो चाहिँ। ल यता हेरेर त पुनु, ल आउटफिट। अनि यता फेरि तामाङको ज्याकेट स्टकआउट पनि छ, हाम्रो चाहिँ छैन, हाम्रो चाहिँ घरमै छ।
निन्द्राले मर्न आँटेछ।
अब चाहिँ हामी एकछिन मजाले प्र्याक्टिस गर्छौँ होइन, त्यहाँबाट मेरो फेरि उता ऱ्याप सुट गर्ने भन्नुभएको थियो दाहरूले, सो अलिक फास्ट फास्ट जानुपर्ने छ क्या। राजेश, ओ राजेश, भएन? ओइ। ए भएन? भएन ओइ। ल अब चाहिँ हामी मजाले एकचोटि प्र्याक्टिस गर्छौँ, त्यहाँबाट घरतिर जान्छौँ। अनि भरे फेरि 4-5 बजीतिर फेरि हाम्रो पर्फर्मेन्स त स्टार्ट हुँदैन, 4-5 बजीतिर जान्छौँ, खाजासाजा खान्छौँ। अनि त्यहाँबाट हाम्रो पर्फर्मेन्स कति बेला हुन्छ। आज चाहिँ ठ्याक्कै 12 बज्ने बित्तिकै न्यु इयर स्टार्ट हुन्छ नि त, त्यही भएर अनि बेलुकैदेखि प्रोग्राम स्टार्ट हुन्छ। अनि हेर्न सक्नुहुन्छ अब चाहिँ दामी देखिरहेको छ तर यहाँ उनीहरूलाई चाहिँ किन खतरा हुन्छ क्या तामाङको यार। तिमीहरूलाई यस्तो फरिया पनि दिएछ, यस्तो बान्ने त्यो फरिया हुन्छ क्या एउटा, त्यो अर्को दिएछ नि तिमीहरूले नमानेको अहिले। त्यो बिहे गरेको मान्छेले अगाडि बान्छ, यो पछाडि बान्छ भन त।
खोइ थाहा।
पछाडि
बिहे गरेकोले अगाडि लाउँछ, बिहे नगरेकोले पछाडि लाउँछ।
जो सब यिनीहरूले अलि प्रपरली चाहिँ लगाएको छैन गाइज। यो पनि तामाङकै हो रहेछ होइन। यो चाहिँ खास बिहे गरेको महिलाले अगाडि बान्छ अनि बिहे नगरेको महिलाले पछाडि बान्छ हो कि के भनेको भन्नुभएको थियो, मतलब बिर्सिहालेँ। तिमीहरूले पछाडि बानेको? तिमीहरू विवाहित हो? कहिले बिहे गरेको? नजन्मिँदै भन्नु। अब चाहिँ हामी प्र्याक्टिस गर्छौँ गाइज, हेर्नु होला है। What? ल गाइज, अब भात दिनुपर्छ। यसले बिहानदेखि भात खाएको छ खाएको छैन थाहा छैन। म नि भर्खरै आइपुगेँ गाइज यहाँ घरमा। घरमा आइपुगेर भोक पनि डेन्जर लागिरहेको थियो अनि भात सात खाएँ मैले अघि। त्यस्तै 10, 10:30 बजीतिर सकाएर हामी तल फेरि ऱ्यापको सुट गर्ने भन्नुभएको थियो। अनि ऱ्यापको सुटमा गयौँ अनि फेरि त्यहाँ तयारी नै भएको छैन रहेछ क्या। अनि त्यही भएर हामी यता खाना खानु आयौँ। अब हेरौँ गइन्छ कि गइँदैन, अब हेरौँ होइन। दाहरूले चाहिँ आउनु आउनु भनिराख्नु भएको थियो। अब टाढा छ नि त, त्यही माथि अहिले त फेरि पेट्रोलहरू पनि लास्टै महँगो छ क्या, अनि हिँड्नै सकिँदैन। अब त टेन्सन छ गाइज। आज बेलुका चाहिँ 4:40सम्म चाहिँ तल न्यु इयरको लागि डान्स गर्नुको लागि तल पुग्नु भन्नुभएको छ लासाङ दाइहरूले। अनि त्यति बेला कति के के हुन्छ होइन, त्यो सबै देखि नै हाल्नुहुन्छ। अब चाहिँ म सुरुमा हात धुन्छु गाइज, मेरो हात सुकिसक्यो यार। लासो फ्याफुल्ला सबैजनालाई। बेलुका पनि भइसक्यो, अहिले 5 बजेर आएको छ, तर घाम चाहिँ डुबेको छैन, घाम अझै स्टिल लागिरहेछ। अनि म चाहिँ अहिले यहाँ ड्रेस सेस लाएर ठ्याक्क कहाँ जान लागेको भन्दाखेरि तपाईँहरूलाई थाहा भइसक्यो होला होइन, मैले बिहान पनि भनेको थिएँ। म चाहिँ अहिले जान लागेको उता न्यु इयरको लागि डान्स गर्नुको लागि होइन। एकदम धेरै एक्साइटेड छु। तामाङ ड्रेस हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। हामीलाई खास दिनु चाहिँ अर्को लगाउनु भनेर दिनुभएको थियो, तर त्यसमा चाहिँ हल्का मिलेन क्या। अहिले त्यसमा अब तल गएर कन्फर्म हुन्छ यो लाउने हो कि त्यो लाएर डान्स गर्ने हो भन्ने कन्फर्म भएको छैन। सो तल गइसकेपछि सरहरूलाई सबै भनिसकेपछि अनि त्यहाँबाट कन्फर्म हुन्छ होइन। अहिलेको लागि चाहिँ कन्फर्म भएको छैन, जस्ट यो लाएर जाने भनेर मैले चाहिँ यो जस्ट लाएको मात्रै हो गाइज। अनि तपाईँहरूलाई थाहा छ थाहा छैन, मेरो ठ्याक्कै 1 गते न्यु इयरको दिन बर्थडे पनि छ है। म नुहाए पनि सकेको थिएँ कि अघि, नुहाएँ पनि। अनि ठ्याक्क पानी पनि हेर्न कति कम भइसक्यो, यहाँ पनि यहाँ पनि। हेर्नुहोस् गाइज, उकालो उकालो।
सो गाइज, हामी चाहिँ यहाँ स्टुडियोमा आइसक्यौँ होइन, जाँदैछौँ। We are in process. बाहिर मौसम पुरै प्र्याक्टिस चलिरहेछ उता पछाडिको। सो गाइज, हामी चाहिँ फेरि रिटर्न जाँदैछौँ। एकजनाको चाहिँ कपडै मिलेन क्या, हल्का त्यो खुट्टै छिरेन रे, अनि त्यही भएर चाहिँ फेरि हामी रिटर्न गरेर अनि त्यहाँ चेक गरेर उयो गर्छौँ हामी।
दौरा सुरुवाल स्टक यो होइन, तिनवटा
हामी स्टुडियोमा आएको थियौँ, केटाहरू पनि कोही आएको छैन रहेछ। त्यति बेलासम्म हामी एक्सचेन्ज पनि गरेर आउँछौँ होइन। भनेपछि मैले पनि अर्को कालोवाला ड्रेस लाउनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो कपडा एक्सचेन्ज गर्ने ठाउँ चाहिँ यहीँ थियो, हामीले एक्सचेन्ज पनि गरिसक्यौँ। हल्का च्यातेको रहेछ कि सुरुवाल चाहिँ, अनि अब त्यो सिलाउनुको लागि हामी जानु खोज्दैछौँ। हाम्रो कटारीको बाटो हेर्नुहोस् त, अघि हामी यहाँ सुटिङ गर्नुको लागि आएको थियौँ यहाँनिर। यो चाहिँ कटारीको भित्रपट्टिको बाटो हो। सो गाइस, कपडा सिलाउनु ठाउँ पनि आइपुग्छौँ हामी। यो चाहिँ भगवती मन्दिर हो। यो चाहिँ उसले पनि तामाङ ड्रेस सिलाएको छ, मैले पनि तामाङ ड्रेस सिलाएको छु। ए हो क्या, हल्का च्यातेछ हेर्नु खै कहाँनिर।
त्यो मान्छेको अलिकति बसाइ ठुलो भयो।
खतरा च्यातेछ त यार। सो गाइज, हामी चाहिँ हिनाइमा पऱ्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ उता गोलपार्कतिर। यो चाहिँ खसी बजार हो खासमा। दुईजना चाहिँ हिनाइमा, दुईजना बाइकमा आउँछ। मेरो स्कुटी चाहिँ उता दिदीले लाउनु भएको छ क्या, तल दिदी र बहिनी आएको छ। अनि तल फुटबल म्याच पनि चलिरहेको छ नि त, अनि तल फुटबल म्याच हेर्नुको लागि गएको छ स्कुटर लिएर। यहाँदेखि चाहिँ धेरै लाग्दैन, अब त्यस्तै 5 मिनट लाग्छ। सो गाइज, हामी चाहिँ यहाँ होटलमा आइसक्यौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको सिधा अगाडि भने जस्तै यही होटल होला होइन। अब दाइहरू कति बेला आउनुहुन्छ थाहा छैन, प्रोग्राम फेरि कति बजीदेखि स्टार्ट हुन्छ त्यो पनि थाहा छैन, केही थाहा छैन हामीलाई। हामी जस्ट सेड्युल बनाइन्छ, कति बेला नाच भन्यो हामीलाई स्टेजमा बोलाउँछ, अनि त्यति बेला ठ्याक्क अगाडि गएर नाचिदिने सक्यो।
देख्नु चाहनुहुन्छ नि।
ए बियरै बियर छ यहाँ त।
यता उता र माथितिर।
सो गाइज, केटाहरू पनि आइसक्यो, बाइक यहाँ छ, केटाहरू यता छ। ल ल केटा, कस्तो फिल भइरहेछ? कपडा कस्तो लाग्यो भाँडाको?
काला पानीमा युद्ध गरेको जस्तो लाग्छ यार, घरिघरि यतिको त।
यहाँसँग रहेछ हेर्नु हामी डान्स हेर्नु जोस साथको
उसको र मेरो चाहिँ हल्का सेम रहेछ। उसको हल्का त्यो निस्केछ नि त रातो, मेरो पनि हल्का रातो छ, दुईजनाको सेम रहेछ अलिक।
के खुवाइदियो
सेम हो।
यो दुइटालाई चाहिँ उयो जस्तो देखिरहेको छ क्या।
उसको त अनि यहाँ च्यातेर अनि अघि सिलाएको नि त,
पछाडि नाच्ने, पछाडि अगाडि नाच्ने जोडी।
यहाँ कुन चाहिँ ठुलोवाला लगाएको रहेछ क्या?
यहाँ च्यातेको यहाँ। यहाँ
खै देखा त।
कहाँ च्यात च्यात फेरि
अहिले अहिले उल्टी हान्दा फेरि च्यात्ला नि फेरि।
अब यसरी हान्ने नि।
यस्तो रे ब्रस यहाँ तल राख्न
जुत्ता लगाएर नाच्ने कि खोलेर
खोलेर राख्छ, सक्स पनि खोलेर राख्ने,
होइन, यस्तो गर्ने।
होइन, उयो हो नि त, जुत्ता लाउनु मिल्दैन अरे नि त।
के कल्चर नाता
सक्स पनि खोल्नुपर्छ।
त्यसो भन्दै राजु सरले चाहिँ अब हामीलाई होइन
ए नागा तैँले खुनै खुन निकाल्दैछ अस्ति यस्तो यस्तो गरेको थिएँ, यता हेर्छु त खुन त्यो यस्तो यस्तो
सेम टु you गुरु। कपाल धुनु गएको यार।
यस्तो छ कि हाम्रो कस्तो छ अरे, यस्तो यस्तो घुम्नेवाला छ, अब यस्तो बसेर अनि केटाहरू खासै कन्ट्रोलै गर्न सक्दैन घुम्न थालेपछि। अनि केटाको
ए के घुम्न यसले त्यो कस्तो डम्फुले ख्वार ख्वार गरेर घाउ बनाइदियो।
डम्फुले ल्याटाएको
तिमीले सिकाएको होला त्यस्तो त स्टार्टिङ।
स्टार्टिङ
हेर त यहाँ माथि
मान्छेलाई त माथि ल्याएर म गाडी चलाउँछु घर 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 मान्छे दुखेर मर्नु।
है।
घाउ भएन
आमो चाया त के साह्रो हो।
चाहेन हौ त्यो चाँदी छर्किदियो नि टाउकोमा, चाँदी छर्किदियो।
अँ चाया होइन त के हो त त्यो, चिनी हो कि के त्यो? त्यो त चाँदी जस्तो लाग्यो, यस्तो टिटिक्क टम्क्यो क्या।
होइन हो, घरमा स्याम्पू थिएन होला, सरफले नुहायो भने।
जस्तो जाँडा भाँडा धुनेर नुहाउने, भाँडा धुनेर नुहाउने हो त जस्तो।
कतिदेखि मेरो घरमा स्याम्पू खोज्दै थियो।
साले अनुहार हेर नि त्यहाँ, अनुहार स्टिल झुसले माडेर गाला गाला टुटा।
ल बुढो भइसकेको थियो यार। अब त जस्तो केटी जस्तो फेयर लभली लाउँदिनँ म।
त्यसलाई स्किन केयर भन्छ है पाखे।
ए थाहै थिएन यार माछालाई।
गाउँबाट त आएको के थाहा
के अरे कोदो कोदो कुटेर गालामा दल्नेलाई के थाहा।
गोरो गोरो हुन्छ भनेर स्टिल झुसले यता त माड्यो होला होइन।
आफ्नो कहानी हो, आफ्नो कहानी आफै सुनाउँछ यार।
गोरो हुन सक्दैन के गर्नु त अब।
नगर प्रहरीलाई बोलाउँदा यहाँ के लेखेको छ त्यहाँ बोर्डमा हेर त।
ट्राफिक प्रहरी
ओ ट्राफिक प्रहरीले नो पार्किङ, नो पार्किङ लेखेको छैन त्यहाँ।
त्यहाँनिर रोडमा हौ नो पार्किङ, यता ढलानमा त मान्छेले त कहाँ पार्किङ।
अँ
चाउमिन उसलाई चाउमिन त चाउमिन ल्याउन
कस्तो दामी टेस्ट भएको कम्बो बनाएर देखाइदियो त कमल।
म त चाउमिन नखाने।
कमल हौ मम्मी
एक्लै एक्लै होइन तिमीहरू।
तिम्रो चाउमिन छ हौ।
खाएको तिम्रो चाउमिन लिएर आऊ न खानु।
सो गाइज, अब चाहिँ हामी यहाँ खाजा खानु आइसक्यौँ होइन। यता चाहिँ खाँदैछ। अनि यहाँ यो दुईवटा बुनुहरूलाई लिएर आएको मैले चाहिँ, यिनीहरू कपाल कोर्ने भनेर एकछिन भनेर कति टाइम लाग्यो यिनीहरूले, आधी घन्टा।
सो गाइज, हामीले चाहिँ हामी कानालाई होइन आधी घन्टा भन्दा बढी कुरायौँ क्या यो कपाल बाट।
कम्प्लिट त्यसको साइड। ल अब हामी ड्यु हाल्छौँ यहाँ, क्या चिसो रहेछ हेर्नु न। ल अन्जुले हाल्छ त्यहाँ। हामी चाहिँ अब दुईजनालाई मोमो, मैले चाहिँ चाउमिन खाइरहेको छु।
किनकि म डन हो नि त, त्यही भएर। मेरो फेभरेट चाउमिन हो, तर मलाई मोमो खानु मन लाग्छ किनकि म धेरै अगाउँजी खाँदिनँ क्या।
किन? Why? Any reason? Any reason?
Yes Yes,
Any reason?
What is the reason? यहाँ चाहिँ हाल्न अनि साइको।
किनकि धेरै चाउमिन खायो भने पेट ढुस्स हुन्छ क्या, धेरै हुन्छ नि त चाउमिन।
कि ड्यु पनि नखानु लाग्यो तैँले।
तपाईँको भए पनि ड्यु चाहिँ खाइदिन्छु ल।
ल ठ्याक्कै हामीलाई ठिक्क भयो यार।
होइन ल, यति पनि उब्रेको छ तपाईँहरूलाई यो चाहिँ।
ल चेस हानिदिउँ, ल चेस हानिदिउँ एकचोटि। कमन छिटो छिटो छिटो
छिटो पक्रिनु है।
समातौँ।
हाम्रो त यता चस भइसक्यो।
चस उनीहरूको अघि चस भएर छस भइसक्यो। सो गाइज राति पनि भइसक्यो, अब चाहिँ हामी जान लागेको। ल हिँड नि छिटो। ल भर्खरै खाजा पनि खाइसक्यौँ हामीले यो होटलबाट। दुई तिनजना चाहिँ हिँडेर आउँछ अनि अरू चाहिँ दुई तिनजना चाहिँ बाइकमा, चारजना जति डम्फु बोकेर हो। ल सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ फिल्डमा। हेर्न सक्नुहुन्छ अगाडिपट्टि क्या उयो चिया मन्जरीमा आइसक्यो। हेर्न सक्नुहुन्छ चिया मन्जरी भर्खर स्टार्ट भएको रहेछ, त्यही भएर चाहिँ अनि हामी यसो त्यहाँ चिया मन्जरीमा चलपल हान्ने भनेर त्यतिकै डुल्नुको लागि आएको केटाहरू होइन। कस्तो फिल भइरहेछ?
एकदम बकवास बकवास।
बकवास। मेन कुरा भनेको गाइज मलाई ल्याङ लागेको भनेको चाहिँ त्यहाँ गएपछि त्यो हाई क्वालिटीको लाइट रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि चाहिँ एकचोटि मैले अघि क्यामेरा अन गरेको कस्तो त्यो डिस्प्ले जान्छ नि त्यस्तै भइदिरहेको क्या। अनि म त डिस्प्ले गयो क्या भनेर क्या तर्सेको त्यस्तो एकछिन यस्तो टेन्सन पनि गाइज होइन। अब चाहिँ त्यहाँ भिडियो गर्नु नमिल्ने रहेछ, अब ल्याङ लागेको नि यार। भिडियो गर्नु नपाएपछि त यार भिडियो गर्नु आएको मेन कुरा, अब भिडियो गर्नु नपाएपछि त ल्याङ लागेको नि। अहिले चाहिँ हामी यहाँ लाइटहरू बल्ने ठाउँमा छौँ।
मेजेस्टी भन्दा डेन्जर छ यहाँ सुत्ने ठाउँ। बेड
हाई क्वालिटीको होइन,
एसी पनि चाहिँदैन यहाँ।
एसी पनि चाहिँदैन।
प्रतिको सच्चा श्रद्धाञ्जली रहेको छ। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, युवा मित्रहरू, आजको समाज हामीले टिमबाट यो देशप्रतिको माया, संस्कार, संस्कृति, वेशभूषा अनि जातप्रतिको सम्मान।
डान्सरहरू आज खतरा हान्नुपर्छ ल।
यदि यो देश हाम्रो गौरव छ भने विश्वमा हामी यही कुराले पूर्णता भएको यो कोअर्डिनेसन नृत्य रहेको छ।
यता आमामामा यो बुनबुनी हो सर।
2083।
सो गाइज हाम्रो टर्न चाहिँ आउनै लागिसक्यो होइन, हेर्न सक्नुहुन्छ डम्बु हाम्रो यहाँ छ।
हजुर।
बिचरा हाम्रो बुनु के चुट्यो रे न डान्स गर्दा, खोइ देखाइदेऊ न, चुटेको देखाइदेऊ न। बिचरा कसले चुटाइदिएको? बिग्रियो बिग्रेन कसम म घर त्यहाँ भिडियो हेर्छु नि फेरि। बिग्रेन बिग्रियो बिग्रेन बिग्रियो बिग्रियो
उल्टी उल्टो हाने।
बिग्रियो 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 होइन तिम्रो बिग्रियो? सानो बिग्रेको तेरो बिग्रियो बिग्रियो। सो गाइस हामीले पाइसक्यौँ, हेर्न सक्नुहुन्छ। अन्जु अन्जु हामीले यो पाइसक्यौँ।
हामी दुईजनाले मात्र, अरू गल्ती हो, तिनीहरूलाई कसले घर जानु भन्थ्यो?
तिमीहरू टर्न आएको छैन होइन? तिमीहरू टर्न आएको छैन होइन?
पागल हो, पागल हो।
कपाल देखाउनु कपाल। कपाल। कपाल।
हाम्रो कपाल सिम्पल छ, सिम्पल छ हाम्रो।
तिम्रो?
दाजु र अञ्जली पुनुको बिग फ्यान।
आफूले आफ्नै हातले बनाएको?
हजुर हजुर।
बा, मल्टी ट्यालेन्टेड।
आफ्नै हातले बनाएको करेसा बारीमा फलाएको होइन।
ल
5 रुपियाँ डिस्काउन्ट दियो पानीमा चिनेको भएर।
ल किन्नु आइदिनु होला है। कति पर्सेन्ट डिस्काउन्ट मेरो नाम लिएर आयो भनेदेखि?
5 रुपिस।
ओ दोस्त के छ हौ?
यसको बर्थडे हो भरे।
ओ गिफ्ट लगिदिनु त्यसो भए दादालाई।
हामी केटा केटा यस्तो चल्दैन बहिनी।
अहिले दिँदैन क्या, लोभी छ, लास्टै लोभी छ।
हाम्रो चटपटे पसलको नाम चाहिँ भाइरल।
ए भाइरल दिदी बहिनीको चटपटे पसल।
त्यसमा हामी तिनजना छ।
यो अनि अरू बेला कहाँ हुन्छ बहिनी?
नाम त मैले कहाँ कहाँ सुनेको जस्तो लागेको थियो त।
यो त्यहाँनिर होला फुटबल ग्राउन्डमा।
गाइज हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ। चटपटे खाने क्रममा हेर्नुहोस् को भेट्यो यहाँ, अलि नजिक आउन यता। को चिन्नुभयो गाइज? तर मैले भ्लगमा देखाएको थिएँ नि तिमीलाई। हाम्रो क्यामराम्यान अस्ति हामीलाई एउटा गीतमा जे होस् क्यामेरा गरिदिएको बुनुले। अहिले तिमीलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, म छु होइन। के के हो मैले बिर्सेँ नामै।
सबै रैनी हो
तिम्रो कपाल बनाउनु कति घन्टा लाग्यो?
म गर्ने।
म गर्ने, तर सब रैनी जस्तो देख्दो रहेछ नि। ए खाऊ खाऊ बुनु, खाऊ। भाग्यो यार बुनु, त्यसै बेकारमा बिचरा। ठिक छ गाइज, हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ। दोस्रो म चाहिँ यहाँ चटपटे बनाइदिने हुनुहुन्छ आन्टीले। 50 रुपियाँ। यो कसको भन्नु न फेरि, कस्तो जस्तो लाग्छ?
मेरो बहिनीको लिनुहोस् न।
लु कस्तो भयो है, हतार हतार भयो। Thank you.
Welcome.
नलिने भन्नु नि। ए राम्रो रहेछ सम्झिँदा। गाइज मलाई खानै मन लागेको छैन कसम। अघि मैले चाउमिन र ड्यु खाएको थिएँ नि त, त्यही भएर खानै मन लागेको छैन के पनि। कस्तो अल्छी लागिरहेको छ। कति बजी दोस्त? ऊ 10-11 बजी छैन, 11।
भाइका बर्थडे आएर आयो।